जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त महानुभावहरू, मलमास, अधिकमास, पुरुषोत्तम मास नजिकै छ। यसको तिथि मिति के रहेको छ, कहिलेबाट मलमास सुरु हुँदैछ र विशेष गरेर तपाई हामीले यो मलमास, अधिकमास, पुरुषोत्तम मासमा के कस्ता कर्महरू गर्नुपर्दछ, के कस्ता कर्महरू गर्नु हुँदैन र धेरै प्रश्नहरू भक्त महानुभावहरूको धेरै प्रश्नहरू आइरहेको छ। अहिले वैशाख महिनामा धेरै विवाहहरू भएका छन्। त्यसो हुँदाखेरि नवविवाहित जोडीहरूले यो मलमास बार्नु पर्छ कि पर्दैन, अथवा बार्दा पनि के कसरी बार्नु पर्दछ, यसको पनि उत्तर हजुरहरूलाई दिनेछु। र यो मलमासमा तपाई हामीले के गर्ने के नगर्ने र जो पहिल्यैबाट व्रत बस्दै आइरहनु भएको छ, सोमबारको अथवा एकादशीका व्रतहरू बस्दै आइरहनु भएको छ भने यस्तो अवस्थामा व्रत गर्न मिल्छ कि मिल्दैन, यसको पनि उत्तर लिएर आएको छु। र त्यसै गरेर यो महिनामा दुईवटा एकादशी पर्दछन्। एकादशीको दिन भगवानलाई पूजा आराधना गर्न मिल्छ कि मिल्दैन, जो हजुरले घरमा नित्य पूजा गर्दै आइरहनु भएको छ, पूजा गर्न हुन्छ कि हुँदैन, हैन, यसका सम्पूर्ण जो मलमास, अधिकमास, पुरुषोत्तम माससँग सम्बन्ध सबै कुराहरू हजुरहरूलाई जानकारी दिनका लागि, हजुरहरूका प्रश्नहरूको उत्तर दिनका लागि म आचार्य बालकृष्ण खतिवडा उपस्थित भएको छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन युट्युब च्यानलमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अवश्य च्यानललाई सब्सक्राइब गरेर यस धार्मिक चिन्तन युट्युब च्यानलमा जोडिनुहोला। किनभने हामीले यस्तै जीवन उपयोगी भिडियोहरू राख्ने गर्दछौँ र छेउमा रहेको घन्टीलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनुहुन्छ भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू, शास्त्रसँग व्रत पूजा विधिहरू, सम्पूर्ण भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। हो प्रिय भक्त महानुभावहरू, मलमास भनेको तपाई हामीलाई 3 वर्षमा एकचोटि प्राप्त हुने गर्दछ। स्वयं भगवान श्रीकृष्णले आफ्नो नामकरण गरेर यो मलमास मेरो लागि हुनेछ, मेरो स्वयंको लागि हुनेछ भनेर विभिन्न कथाहरूमा, पौराणिक ग्रन्थहरूमा पाइने गर्दछ र तपाई हामीलाई हरेक महिना पुरुषोत्तम कथा पनि श्रवण गर्नुहुनेछ। यसमा सबै कथामा वर्णन गरिएको छ। यो मलमास भनेको 2 वर्ष 8 महिना 16 दिनमा तपाई हामीलाई प्राप्त हुने गर्दछ। अधिकमास पनि भनिन्छ र स्वयं भगवानले आफै नामकरण गरेको भएले हुनाले यो पुरुषोत्तम मास पनि भन्ने गरिन्छ, हैन। त्यसो हुँदाखेरि यो मलमास कसरी हुन गयो त भन्दाखेरि जो एक पटक औँसी आउँछ र अर्को पटकको बीचमा जो तपाई हामीलाई सङ्क्रान्ति प्राप्त हुँदैन त्यसैलाई मलमास भन्ने गरिन्छ। त्यसो हुँदाखेरि यो मलमास भनेको अत्यन्तै पवित्र पावन महिना रहेको छ। हो प्रिय भक्त महानुभावहरू, अब मलमासमा यो कहिलेबाट सुरु हुँदैछ त यो मलमास भन्दा विक्रम सम्वत 2083 साल जेठ महिनाको 3 गते आइतबारको यो पावन पवित्र दिनबाट तपाई हामीलाई मलमास प्राप्त भएको छ। कहिलेसम्म रहेको छ त भन्दा विक्रम सम्वत 2083 साल असार 1 गते सोमबारको यो पावन पवित्र दिनसम्म हामीलाई मलमास प्राप्त भएको छ, एक महिना। त्यसो हुँदाखेरि अब यो एक महिनाको अवधिमा तपाई हामीले के कस्ता कर्म गर्ने, के कस्ता कर्म नगर्ने त? हो प्रिय भक्त महानुभावहरू, यदि सम्भव हुन्छ भनेदेखि हजुरले 3 गते बिहान ब्रह्म मुहूर्तमा उठेर गङ्गाजी ताल तलैयाहरूमा गएर स्नान गर्न सक्नुहुनेछ। अधिक अधिक फल प्राप्त हुने गर्दछ। यसमा पनि आफ्नो आत्मा कल्याणको लागि तपाई हामीले यो महिनाभरि पुरुषोत्तम मासको सेवा गर्दछौँ, यस्ता कर्महरू गर्दछौँ भनेदेखि तपाई हाम्रो र भगवान स्वयंका लागि तपाई हामीले यो पुरुषोत्तम मासमा चाहिँ नि कर्म गर्नुपर्दछ। अब के के कर्महरू हामीले यो मलमासमा गर्न हुँदैन त भन्दाखेरि कुनै पनि माङ्गलिक कार्यहरू हामीले मलमासमा गर्नु हुँदैन। विवाह, व्रतबन्ध भयो, सप्ताह आदि भयो, हैन, विभिन्न ठुला ठुला ग्रह शान्तिहरू भए, चुडा कर्महरू भए, हैन, यो मलमासमा अब कुनै घर बनाउने, इनार खन्ने, कल खन्ने यस्ता कार्यहरू हामीले यो मलमासको समयमा भुलेर पनि गर्नु हुँदैन। किनभने यो मलमासको समयमा यी सबै कुराहरू वर्जित गरिएको छ। कुनै पनि माङ्गलिक कार्यहरू हामीले यस दिनमा गर्न हुँदैन। अन्नप्राशनी भने गर्न हुन्छ। यो मलमासमा साइत पनि निकालिदिएको छ पञ्चाङ्गले। त्यसो हुँदा हजुरले साइत अनुसार हेरेर मलमासमा यदि कोही त्यस्तो अन्नप्राशनी गराउनु पर्ने छ भनेदेखि अन्नप्राशनको लागि वर्जित गरिएको छैन। त्यसो हुँदाखेरि हामीले कुनै पनि माङ्गलिक ठुला कार्यहरू, घर बनाउने, घर सुरु गर्ने, दोकान खोल्ने अथवा कुनै नयाँ गाडी घोडा वाहनहरू हामी लिँदैछौँ भनेदेखि पनि यो मलमासको समयमा नलिँदा नै राम्रो हुन्छ। यदि तपाईँलाई आवश्यक, अति नै आवश्यक छ भने तपाईँले त्यसरी लिन सक्नुहुन्छ। तर भरिसके यो मलमासको समयमा कुनै पनि नयाँ चिजहरू पनि जोड्नु भनिएको छैन, शास्त्रले वर्जित गरेको छ। त्यसो हुँदाखेरि हामीले मलमासको समयमा यस्ता कार्यहरू भने भुलेर पनि गर्नु हुँदैन। अब मलमासमा जो प्रत्येक वर्षदेखि सुरुवातीबाट चाहिँ नि सोमबार, मङ्गलबार, आइतबारको व्रत बस्दै आइराख्नु भएको छ भने मलमासको समयमा के गर्ने त भनेर धेरै प्रश्नहरू आइरहेको हुँदाखेरि मलमासको समयमा तपाईँले पहिल्यैबाट व्रत गर्दै आइरहनु भएको छ भने व्रत बस्नु पर्दछ। र यो मलमासको समयमा तपाईँ हामीलाई दुईटा एकादशी प्राप्त हुने गर्दछन्। यो एकादशीमा पनि तपाईँ हामीले व्रत मजाले लिनु पर्दछ। यो मलमास भनेको आफ्ना लागि नभएर हाम्रो आत्मा कल्याणको लागि र स्वयं भगवान प्रसन्न बनाउनका निमित्त भगवानका लागि हामीले यो महिना छुट्याइएको हो। त्यसो हुँदाखेरि हामी कुनै तीर्थ यात्राहरू गर्न जाँदैछौँ भने पनि मलमासको समयमा आफ्ना मनोकामनाहरू लिएर जानु हुँदैन। भगवानका लागि म जान्छु, भगवान ममा प्रसन्न हुनुहोस् भनेर तपाईँ त्यसरी जान सक्नुहुन्छ। तर आफ्नो मनोकामना कुनै त्यस्ता भाकल गर्नुभएको थियो, त्यहाँ जानु थियो, यो मेरो यो चाहिँ नि पूर्ण होस् अथवा कुनै मेरो मनोकांक्षाहरू पूर्ण होस् भनेर तपाईँ जानुहुन्छ भने यो मलमासमा वर्जित गरिएको छ। स्वयं तपाईँ आफ्नो भगवानका लागि भने जान सक्नुहुन्छ। आफ्नो मनोकामनाहरू नराखिकन गर्ने, भगवानलाई प्रसन्न बनाउनका लागि गर्ने यो अत्यन्तै पावन पवित्र महिना रहेको छ। हो प्रिय भक्त महानुभावहरू, र नवविवाहित जोडीहरूले मलमास यदि तपाईँ यो वर्ष विवाह गर्नुभएको छ भने कम्तीमा पनि सम्भव हुन्छ भनेदेखि त हजुरले मलमास बारेको अत्यन्तै राम्रो होइन, शास्त्रले पनि बताइएको छ। किनभने पतिलाई कष्ट हुने गर्दछ। यदि भर्खरै नयाँ विवाहित हजुरहरूले विवाह गर्नुभएको छ र सँगै बस्न चाहनुहुन्छ भने पनि हजुरले भनेको यसले चाहिँ नि पतिलाई कष्ट दिने हुने गर्दछ। त्यसो हुँदाखेरि श्रीमतीले, दुलहीले चाहिँ नि विशेष गरेर माइतमा कम्तीमा पनि 5 दिन चाहिँ यो मलमासमा बार्नु पर्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। यदि सम्भव हुन्छ भनेदेखि हजुरले एक महिनैसम्म पनि दुलहीलाई माइत गएर बस्न सक्नुहुनेछ, यसरी बार्न सक्नुहुन्छ। यदि त्यो सम्भव भएन भने पनि कम्तीमा 5 दिन चाहिँ बार्नु भनिएको छ। यसमा हजुरले विशेष ख्याल गरेर ध्यान गरेर अगाडि बढ्नुभयो भने तपाईलाई अत्यन्तै अत्यन्तै शुभ हुने गर्दछ। र त्यो पनि सम्भव भएन, विदेशमा हुनुहुन्छ, त्यस्ता सम्भव भएन भने पनि कमसेमा पनि एक रात मात्रै भए पनि यो मलमास बार्नु भनिएको छ। र यो मलमासमा भगवानका कथाहरू, पुरुषोत्तम मास कथाहरू श्रवण गर्ने अथवा गीता सहस्र नामहरू पाठ गर्ने, भगवानका ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्रहरूको जाप गर्ने, बिहान उठेर आफ्नो नित्य कर्म जे जति हुन्छ त्यो आफ्नो कर्महरू गर्ने गरियो भनेदेखि तपाईँ हामीमा भगवान प्रसन्न हुनुहुन्छ। भगवानका लागि तपाईँ हामीले गर्दैछौँ र आफ्नो आत्मा कल्याणको लागि, आफ्नो देहलाई शुद्ध बनाउनका लागि यो मलमास अत्यन्तै अत्यन्तै पवित्र महिना रहेको छ। हो प्रिय भक्त महानुभावहरू, र त्यसै गरेर कुनै पनि शुभ कार्यहरू हामीले यो मलमासमा गर्नु हुँदैन। पुरुषोत्तम मासका कथाहरू हामीले यस युट्युब च्यानलमा पनि राख्नेछौँ, हजुरहरूले पक्कै श्रवण गर्नुहुनेछ। र त्यस्ता कुनै प्रश्नहरू छन्, केही कुराहरू बुझ्नु भएको छैन भने कमेन्ट बक्समा लेख्नुहोला, त्यसको उत्तर हामीले अवश्य दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण, श्री पुरुषोत्तमाय नमः।